प्रदीप सापकोटाले यो बेला जाँदाखेरि यसरी देख्नुभएको थियो भन्ने कुरो लेखेको छ। अब त्यस्तै ज्योतिष बासँग ज्योतिष बाणीसँगै झेल्नु परेको सङ्कटमा चाहिँ नारायण भण्डारीले खुकुरीले काट्न खोजेको त्यो कुरा आएको छ र त्यो गाउँलेहरूले बोलेका छन् होइन। त्यो सहभोग बागलुङ जाँदा पदम नेपाली र चन्द्रबहादुर विककोमा बसेको यसले चाहिँ एउटा समाजलाई अब अलिक प्रगतिशीलता हुने र मान्छे मान्छे बिचमा त्यसरी भास हुँदैन, ऊ हुँदैन भन्ने कुरालाई यहाँ देखाउनु भएको छ। त्यसरी नै अर्को हुन्छ लुप्त रहस्यहरूको उद्घाटन। यसमा चाहिँ के छ भने त्यही भन्छ नि त्यो सहभोगमै छ। उहाँले चाहिँ त्यो बाहुन भएर पनि तपाईँको जनै रहेनछ भनेर प्रश्न गरिदिएको छ होइन। यसरी अब के रहेछ भने अरू सबैको मनमा बाहुन भएपछि चाहिँ जनै हुनै पर्ने, नभए नहुने एउटा रहस्य त हो नि, मान्छेले चाहिँ त्यो खोज्दो रहेछ कि त्यो कुराको रहस्य उद्घाटन गर्नुभएको छ। अब बाह्र क्षेत्र जाँदाखेरि छोराको नाउँमा 200 कति दिनुभएको थियो, यहाँ पूजापाठ हुँदाखेरि चाहिँ तपाईँलाई फोन आउँछ भनेको चाहिँ कहिले पनि फोन आएन कि। अब यो रहस्यको कुरा चन्दा उठाउने तौर तरिकाहरू चाहिँ त्यहाँ आयो। रसिद काटेको भए पनि आजसम्म फोन आएको छैन भन्ने उहाँले उल्लेख गर्नुभएको छ। अब दार्जिलिङको कुरामा चाहिँ दार्जिलिङ हुँदै मिरिकसम्म जाँदाखेरि मिरिकमा नेपाली पैसा चल्ने होइन, एउटा यो हामीलाई त थाहा थिएन नि चल्छ कि चल्दैन भनेर, जो मिरिक पुग्नु भएको छैन त्यहाँ नेपाली पैसा पनि चल्दो रहेछ र नेपाली मोबाइलको टावरले पनि टिप्दो रहेछ। यी रहस्यहरू पनि खोतलेर उहाँले चाहिँ लेखिदिनु भएको छ, जसबाट पछि जाने जो हो हामी पर्यटक भएर जान्छौँ, उहाँले नेपाली पैसा लगेर पनि मिरिकसम्म जानु सकिँदो रहेछ भन्ने कुराको रहस्य उद्घाटन गर्नुभएको छ। अब त्यस्तै किसिमले यहाँ विभिन्न वर्क छन् होइन। यसमा अब कल्पनाशीलता पनि प्रचुर मात्रामा आएको छ। मैले खालि ठ्याक्क केही टिपेको छु भनेदेखि यहाँ एउटा आँखाको दूरबिनबाट मधेस निहाल्दा भन्ने उहाँले लेख्नुभएको छ। यहाँ आमाहरू त्यहाँ चाहिँ भन्छ उहाँ राहत वितरण गर्न जानुभएको हुन्छ, त्यो राहत वितरण गर्ने बाढी पीडितहरूलाई त्यस क्रममा उहाँले लेख्छ, आमाहरू रुजेका परेलाहरू बोकेर कैयौँ आशावादी नजर हाइमा परे जस्तै भान पर्यो मलाई। त्यहाँको यथार्थलाई समात्छ। अब उसले के लेखेको छ भने त्यहाँ जस्तो अहिले इन्डियामा हिन्दू मुस्लिमको धेरै युद्ध हुन्छ, त्यो के को कारणले हुन्छ? मुगलले गरो, यहाँ गरो, त्यहाँ गरो होइन। त्यो एउटा कारणले के छ भने जुन ठाउँमा अहिले जामा मस्जिद ठगिएको छ, उसले चाहिँ के भन्छ इबन बटुटाले, यो ठाउँमा कुनै बेला मन्दिर थियो, मन्दिर मासिएर यहाँ मस्जिद बनायो, त्यही कारणको रिसिभले गर्दाखेरि अहिले बाबरी मस्जिददेखि लिएर दुनियाँमा झगडा हुन्छ। अनि त्यस कारण तिथिमिति आवश्यक पर्छ, कहिले गएको हो, किन गएको, कसरी गएको, कहाँ गएको होइन, यी आवश्यक छ। त्यस कारण खालि भन्छु मैले भनेको धेरैवटामा उहाँको बाहुल्य उमा चाहिँ तिथिमिति छ, एक दुईवटामा नहुनु त केही छैन, उहाँले सच्याउनुहुन्छ। खालि मैले एउटा सिद्धान्त सङ्कलन गरेको नाताले पनि मैले उहाँलाई भनिराख्नुपर्छ होइन। यो चित्त दुखाउने कुरो होइन कि यसबाट सिक्ने कुरो हो। अब त्यसै गरी प्रथम पुरुषमा लिपिबद्ध यता प्रथम पुरुष पनि लेखिएको छ।
व्यक्तित्व नेपाल प्रेस काउन्सिलका अध्यक्ष मेरा सहपाठी मित्र बालकृष्ण बस्नेतज्यू, आदरणीय लक्ष्मण सर, अनन्त दाई, वरिष्ठ यात्राकार जय छाङसाज्यू, सभ्य समालोचक ज्ञानी म्याम, यहाँ उपस्थित हुनुभएका मैले मभन्दा सबै सिनियर हुनुहुन्छ, मैले नाम लिएर यहाँ साध्य नै लाग्दैन। अन्नपूर्ण पोस्ट दैनिकका सम्पादकज्यू, गुराङ प्रकाशनका चाहिँ प्रबन्धकज्यू, निबन्धकार दीपक सापकोटाज्यू, निबन्धकार शिवबहादुर कार्कीज्यू, यहाँ धेरै हुनुहुन्छ। मैले मेरो नामको श्रृङ्खला यहीँ रोक्न चाहेँ। मैले चाहिँ यो मेरो दोस्रो यात्रा हो। निश्चय नै म खालि लेख्न रहर पाल्छु। म त्यो यात्राको सिद्धान्तमा त्यो साँचोले मिसिनमा चाहिँ मतलब इँटा पारे जस्तो पर्छ कि पर्दैन मलाई थाहा पनि हुँदैन। म त्यो सिद्धान्त भन्दा नि रहर पालेर लेख्ने हो, खासमा रहरै रहरमा आएको हो। र यो अघि दुईजना वरिष्ठ समालोचकज्यूहरूले मेरो कृतिको बारेमा असाध्यै राम्रो मिन ढङ्गले छोटो समयमा हेरेर, छोटो समय लिएर मिन ढङ्गले केलाइदिइसक्नु भएको छ। यहाँहरू सबैको हातमा परेको छ, पढेर प्रतिक्रिया दिनुहुनेछ आशा गर्छु र आगामी दिनमा त्यसलाई अझ परिमार्जित ढङ्गले र आगामी लेखनलाई अझ बलियो बनाउनको निम्ति प्रयत्न गर्नेछु। यो एउटा ठुलो अवसर। सम्भवतः म त काठमाडौँमा बसे पनि काठमाडौँमै हराएको मान्छे छु, त्यो भएर म त गर्व गर्छु यहाँ साहित्यिक क्षेत्रका असाध्यै दिग्गज व्यक्तित्वको सामु एउटा सामान्य एउटा म फेरि आफूलाई असल पाठक भन्न रुचाउँछु। यो साहित्यकार, लेखक, यात्राकार भन्दा पनि म असाध्यै पढ्न रुचाउने मान्छे एउटा कृति। त्यसो भएको हुनाले मैले यो अवसर पाउँदाखेरि म एकदम गौरवान्वित महसुस गरेको छु। मेरो यसमा 17वटा छन् विभिन्न शीर्षकका कुरोहरू, द्वन्द्वकालीन समयको छ, अघि आइसक्यो कुरा। म एकजना मेरो साथी हुनुहुन्छ।
त्यसले गर्दाखेरि I'm so sorry. अब सबै मूर्धन्य व्यक्तित्वहरू जो अब साहित्य विधा र का एकदमै व्यक्तित्वहरू सबलाई मैले धेरै पुरानो परिवारमा क्षमा माग्दै म यो जुन यात्राको लय जुन एउटा किताबको बारेमा मलाई म यहाँ अतिथि मात्रै भन्नुहोस्, प्रमुख त नभन्नुहोस्, प्रमुख यहाँहरू नै हो है, खालि अतिथि मात्रै हिसाबमा यहाँ आउनु पाउँदा जति भए पनि 5 मिनट भए पनि मैले यहाँ चाहिँ नि उपस्थित भएर यहाँहरूसँग चाहिँ माफ माग्न पाउँदा मैले कमसेकम मैले गरेको जुन एक किसिमको चाहिँ नि कमी अथवा अपराध बोधै भइरहेको छ मलाई एकदम लागिरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ नि भन्न पाउँदा मलाई खुसी लागेको छ। अब म अलिकति मुलुकमा अलिक नजिकबाट पहिचान के अरे चिन्न खोज्ने र भूगोलको हिसाबले साहित्यिक हिसाबले त म यहाँहरूसँग कुरै गर्न मिल्दैन, म कहाँ कहाँ यहाँ कता कता पुरै होला, कता कता साहित्यको त कुरै भएन। र भूगोलबाट म मुलुक अलिक चिन्न जान्न खोज्ने र अलिकति अरू आन्तरिक मुलुकको चाहिँ नि स्थिति परिस्थितिको बारेमा अलिकति चिन्न जान्न चाहने जिज्ञासु भएको नाताले मैले अब यो मुलुकलाई अलिक नजिकबाट हेरेको छु। पहिला त जोग्राफीको हिसाबले हेर्दाखेरि यो मुलुक अति भन्दा अति सुन्दर मुलुक। हिजो दुःखको बेलामा अथवा क्राइसिसको बेलामा मुलुकमा चाहिँ नि एक किसिमको आज बिहान मान्छे कोही घरबाट निक्ल्यो भने बेलुकी घर फर्किन्छ कि फर्किँदैन, फर्किँदा नि जिउँदै फर्किन्छ कि घाइते फर्किन्छ कि भन्ने अवस्थामा हामी थियौँ। त्यो अवस्थाको चाहिँ नि बेलामा मैले काम गर्ने मौका पाएँ। म पेसाले हेलिकप्टर पाइलट भएको नाताले मैले चाहिँ नि नजिकबाट हेर्ने मौका पाएँ। त्यो बेलाको मुलुक र आजको मुलुक, त्योभन्दा अगाडिको मुलुक पनि मैले हेर्ने मौका पाएँ। धेरै लामो पनि पर्दैन। यो मुलुकको डेभलपमेन्टको अथवा विकासको क्रम हेर्ने हो भने हरेक 10 वर्षको क्लस्टर बनाए हुँदो रहेछ। 10-10 वर्षमा नयाँ नयाँ चेन्जहरू आउँदो रहेछ मुलुकमा। त्यसै सिलसिलामा 10 वर्ष हामीले यस्तो युद्धमा हरेक समाज, हरेक घर, हरेक व्यक्ति विशेष चाहिँ युद्धमा समाहित भयो। त्यसपछि आएर फेरि अर्को चाहिँ नि सङ्क्रमणमा समाहित छ आजको दिनसम्म पनि। अहिले पनि हामी त्यत्तिकै छौँ हरेक दिनमा। हिजो चाहिँ नि मान्छे के अरे कतिखेर को मर्छ भन्ने टुङ्गो हुन्न भने आजको त यो 10 वर्ष चाहिँ कस्तो भयो भने कतिखेर को थुनिन्छ, कतिखेर को जेल पर्छ भन्ने पनि टुङ्गो छैन। अब यहाँ यो कानुनले पनि रूप लिन नसकेको अवस्था, संविधानले आफूलाई संविधानै भर्खर 10 वर्ष पुग्दै गरेको अवस्था र संविधानले पनि प्रष्ट नपारेको अवस्था र ऐनहरू पनि त्यसरी नबनेको अवस्था विभिन्न कारणले होला। सबैले टेस्ट एन्ड ट्रायलमा छौँ हामी। त्यो हिसाबले हामी यो 10 वर्ष पनि त्यसरी बिताइरहेका छौँ। सायद अर्को 10 वर्ष हामीलाई राम्रो होस्। अब मैले यो मुलुक नजिकबाट हेर्ने मौकामा पाउँदाखेरि यतिको सुन्दर मुलुक संसारमै छैन। हरेक हिसाबले यहाँको समाज, यहाँको चाहिँ जुन किसिमको मान्छेको चाहिँ सोच, मान्छेको पवित्रता, त्यो एकदम एकदम निश्चल एउटा चाहिँ सोच सायद संसारको कमै होला, अरू मान्छेहरूमा त्यो पक्कै पनि पाइँदैन जुन हामीसँग छ। हामी चाहिँ छलकपट छैन नेपालीहरूसँग, बिल्कुलै छैन। जुन किसिमको छलकपट विश्वमा रहेका अरू नागरिकहरू, अरू देशका नागरिकहरू छ, हामीसँग 2% पनि छैन। जतिसुकै बाटो भने पनि हामी बाटो पनि होइन नेपालीहरू, त्यो अवस्थाका छौँ। किनभने यो भूमि साँच्चै आध्यात्मिक भूमि हो, यो भूमि साँच्चै नै देवभूमि हो। कुन अर्थमा भने यहाँ भगवान् पशुपतिनाथ को अवस्थित भएको ठाउँ र भगवान गौतम बुद्ध जुन शान्तिको दूत संसारभरि एउटा सन्देश वाहकको रूपमा स्थापित हाम्रो छोरो, हाम्रो पुर्खा गौतम बुद्ध जन्मेको ठाउँ, सीता माता जननी जन्मेको ठाउँ। र अर्को म यहाँहरूलाई भन्नुपर्छ, अद्वितीय शक्तिको र अलौकिक एउटा व्यक्तित्व रूपमा जन्मिनुभएका गुरु आदित्य चैतन्य आदित्य गुरुदेव पनि जन्मिएको ठाउँ। यति पवित्र भूमि, यहाँ हरेक हिसाबले हामी चाहिँ नि आफ्नो नैतिकतामा बढी ध्यान दिन्छौँ, आफ्नो शिष्टतामा बढी ध्यान दिन्छौँ, आफ्नो विशिष्टतामा पनि हामी सधैँ पहल गरिरहेका हुन्छौँ। यहाँ साधना साध्यका साहित्यका पाराहरू साहित्य कला साधना साध्यमा बनेका हुन्छन्। यहाँ कुनै त्यत्तिकै हावातालले बनाएको हुँदैन। हरेक मान्छेले आफ्नो जीवन समर्पण गरेको हुन्छ, आफ्नो भावना समर्पण गरेको हुन्छ। धेरै मिहिनेत पछाडि बल्ल एउटा साहित्यकार जन्मिन्छ, ठुलो तपस्या पछाडि साहित्यकार जन्मिन्छ। तपस्याले नै हामीलाई साध्य र सार्थक साधक रूपमा स्थापित गर्छ। त्यो मुलुक हो, त्यो भूमि हो, त्यो माटो हो। त्यसै गरी मेरो गाउँमा के अरे हाम्रो प्रदीप भाइ हुनुहुँदो रहेछ, मलाई यो पनि थाहा पनि थिएन। चिन्जान हुने आइहालो हुने, तर उहाँ यति गहन रूपमा चाहिँ नि कलम चलाउनु हुँदो रहेछ। उहाँले गरेका कुराहरू समीक्षक, विश्लेषक र हरेक साहित्यका हरेक विधामा उहाँले चाहिँ नि राम्रो कलम चलाइसक्नु भएछ। मैले त्यो मेरो पनि अभाग्य के अरे चाहिँ अहिले भेट्नुलाई, र हिजो पनि मेरो दुर्भाग्य मैले उहाँलाई समयलाई भेटिनँ पनि। आज म यति खुसी छु र उहाँले एउटा यात्राको लय भन्ने किताबमा चाहिँ मलाई बोलाइदिनु भयो। म यसरी यहाँहरूसँगै बसेर साक्षात्कार पनि गर्न पाएँ। यो किताबको बारेमा म प्रशस्तै पढ्छु, मैले पढ्नु पनि पाएको छैन के छ। पक्कै पनि यात्राको लय, लयबद्ध यात्रा, यात्राको लय नै पक्कै होला। यात्रा तब लय हुन्छ तब यात्रा बन्छ, तर जब यात्रा हुन्छ लयले पक्कै पनि सुहाउँछ। त्यो किसिमको नै होला पक्कै पनि यसो हेर्छु। फेरि पनि यहाँहरूसँग गफ गर्ने नै छु, भेट्ने नै छु र यो मलाई फेरि पनि म माफ माग्छु। धेरै धेरै म यहाँहरूलाई एकदमै आभारी छु यहाँहरू।
नियात्रा लेख्नुपर्छ भन्ने मानसिकताको विकास अत्याधिक भएको कारणले जीवनमा चार लाइन पनि कुनै अफिसमा बसेर दुई लाइन टोक लगाएकाहरू, उमेरमा वयसमा पनि यसो क्याम्पसमा दुई लाइन यसो मन पराएको मान्छेलाई, मन पराएको साथीलाई चार लाइन लेख्न पनि नसक्नेहरू नियात्राकार भएका छन्। यसले नियात्रा विधा अन्तर्गतको पुस्तक सङ्ख्या थपिएको छ, तर नियात्राको लेखनको विकासमा अवरोध पनि पुर्याएको छ। कारण के हो भने जसले लेखे पनि नियात्रा भनिएको छ। अहिले धेरै नियात्राहरू विवरणात्मक छन्। काठमाडौँबाट पोखरा गएको कुरा किन लेख्नु पर्यो? काठमाडौँबाट पोखरा जाँदा हुने वातावरण, अनुभूति, समय पो ठुलो कुरो हो। थानकोट पुग्यौँ, नौबिसे पुग्यौँ, गल्छी पुग्यौँ, दमौली पुग्यौँ, केही अर्थ छ र? यत्रो यत्रो ठुलो साइनबोर्ड लेखेकै छ। आँखा नदेख्ने बाहेक अरूले त त्यो यात्रा गर्न देखिहाल्छ नि, ल यो आइपुगेछ। एक दोस्रो कुरो, आँखै नदेख्ने हुनुहुन्छ भने पनि त्यो गाडीको सहयोगी भाइले भन्नुहुन्छ गल्छी आइपुग्यो, दमौली आइपुग्यो, ल खाना खाने बेला भयो। त्यो कुरो लेखेर कसरी साहित्य हुन्छ? भन्न खोजेको पोखराको मात्रै होइन, संसारको कुनै पनि देशको कुनै पनि सन्दर्भ गुगल थिच्न साथ आउँछ। अनि त्यो कुरो कसरी साहित्य हुन्छ? साहित्य विवरण होइन। त्यसो हो भने त सबै साहित्यकार हो नि त। जीवनमा स्कुल पढेदेखि त हामीले कति लेखेका छौँ।
सबैभन्दा ठुलो लेखक त ती हुनुपर्ने हो जो मालपोतमा पहिला पहिला नापीमा कता कता बसेर लेखेका थिए, बिहानदेखिको बेलुकासम्म लेख्या लेख्या। क्याम्पसमा स्कुलमा पढाउने सर मिसहरू त झन् बढी ठुलो नियात्राकार हुनुपर्ने, झन् ठुलो कवि हुनुपर्ने। उहाँहरूले त सबैलाई कण्ठ पार्न लगाउनुहुन्छ। लेखेको नियात्रा के हो भनेर लेखेको कुरो ठिक छ कि छैन भनेर उहाँहरूको चाहिँ एक वर्ष फेल गर्ने कि पास गर्ने अधिकार पनि उहाँहरूलाई छ। खोइ त सबै मास्टरहरू मिसहरू नियात्राकार हुनुभएको, कवि हुनुभएको। त्यसैले अनुभूति बिनाको साहित्य कथा भने पनि कविता भने पनि निबन्ध भने पनि हुँदै होइन, विवरण मात्रै हो। विवरण पढ्नको लागि अब साहित्यिक किताब पढ्नु पर्दैन, हुँदैन। अखबारमा त अनुभूतिहरू आउन थालिसकेका छ। पहिला जस्तो रिपोर्टरले अलिक फरक ढङ्गले लेख्न थालिसकेका छ, किनभने पाठकले त्यो कुरो रोजाउँछ भन्ने कुरो बुझेको छ नि त। सिधा सिधा नलेखिकन अलिक कलात्मक बनाएर प्रस्तुत गर्ने चलन आइसकेको छ अखबारमा त भने। अनि साहित्यिक पुस्तक यहाँबाट यति, यहाँबाट यति, यहाँबाट गयो, रामबहादुर भेट्यो, श्यामबहादुर भेट्यो, होटेलमा गयो, खायो, त्यो कुरासँगको सम्बन्धको अनुभूति नहुने नियात्राहरू अत्याधिक मात्रामा छन्। लेखकको अनुभूति हुँदै नभएका नियात्राहरू पनि मैले त धेरै पढेको छु, पढेर समय बर्बाद भएको छ। अनि हल्ला फेरि त्यस्तै नियात्राकारहरूले बढी गरिरहनु भएको छ, जसको नियात्राको नि पनि छैन, य पनि छैन, आकार पनि छैन, त्र पनि छैन, रेख पनि छैन। जसले विवरण लेख्छ गुगल हेरेर अथवा अरूको पाँचवटा पोखरा गयो भने पाँचवटा पोखरा सम्बन्धी लेखेको नियात्रा खोजेर लेख्नेहरू हल्ला बढी गरिरहेका छन् सामाजिक सञ्जालबाट हो। यो यस कारणले नियात्रा विधालाई अगाडि बढ्नको लागि अवरोध भइरहेको छ। किन भनिरहेको छु भने जुलुस जतिजनाको होस्, 50 जनाको होस्, 50,000को होस्, त्यो निश्चित उद्देश्य अन्तर्गत भयो भने त्यो शक्ति हुन्छ, 5 जना भए पनि 50 जना भए पनि। तर त्यो 50 जनाको जुलुसभित्र 2 जना चाहिँ नि भित्रबाट ढुङ्गा हानेर बिथोल्ने खाले पर्यो भने त्यो जुलुस, त्यो आन्दोलनको जुन उद्देश्य हुन्छ त्यो पुरा गर्न सकिँदैन। ठ्याक्कै नियात्रामा नियात्रा विधा भनेर लेखेर नियात्रा विधालाई बिथोल्नेहरूको सङ्ख्या बढी भइरहेको छ। उहाँहरूको आकर्षक पुस्तक, आकर्षक छपाई, आकर्षक स्थलमा भव्य कार्यक्रमले केही चर्चा पाइरहेको छ, तर टिकिरहेको छैन। किन टिकिरहेको छैन भनिरहेको छु भने धेरै पनि जानु पर्दैन, 20 वर्ष अगाडिदेखि लिएका यस्ता हल्ला धेरै गरेका, धेरै समीक्षा आएका, धेरै प्रशंसा गरेका नियात्रा कृतिको इतिहास हेऱ्यो भने कृति त सुरक्षित छ, कृति पनि भन्नु हुन्छ कि हुँदैन थाहा छैन, त्यो पुस्तक चाहिँ सुरक्षित छ। त्यो नियात्राकार हुँ भनेको मान्छे खोजेर पनि नपाउने, लहरमा लेखियो, प्लेन चढेर गएको छु, कहाँ नलेख्नु, म त साहित्यकार बन्नुपर्छ भन्ने लोभ जीवनमा दुई लाइन नलेख्नेहरूप्रति मोह बढेको छ र त्यसले सबैभन्दा हानि यदि गरेको छ भने नियात्राले गरेको छ। प्रदीपजीको म सिक्दैछु भन्नुभयो, जान्ने मान्छेले भन्ने यही छ। जान्ने मान्छेले मैले यस्तो गरेँ, मेरो यस्तो भनेर बस्नु मेरो यस्तो भनेर भन्नै सक्दैन भन्छु म। जान्ने मान्छेले दम्ब देखाउनै सक्दैन। जसले जानेको हुन्छ उस जुनसुकै सभा समारोह पनि शालीन हिसाबले प्रस्तुत भएको हुन्छ। तपाईँ हामी सबैले हेरेका छौँ महाभारत। महाभारतमा के त्यो युद्धको सम्भावना, युद्धका कुराहरू के अर्जुनले नजानेको थियो होला र? नजानेको थियो होला र? तर केही पनि जान्दिनँ जान्दिनँ भन्दै भगवान कृष्णको मुखबाट भनाएर अगाडि बढेको छ।
जान्नेले जान्छु भन्दैन, जान्छु भन्नु त घमण्ड भइगयो। माधव घिमिरेले बोल्दा पनि कविता बोल्नुहुन्थ्यो, बोल्दा पनि कविता आउँथ्यो उहाँको मुखबाट। तर उहाँले आफ्नो रचना दोहोऱ्याएर तेह्राएर त्यो पनि समय अवधि राखेर सम्पादन गरेर अनि बल्ल सार्वजनिक गर्नुहुन्थ्यो। भन्नुहुन्थ्यो, मलाई धेरैले पत्याएका छन्, त्यही भएर मेरो सिर्जना निकाल्न मलाई डर लाग्छ। त्यही भएर पहिलो पाठक माधव घिमिरेको पहिलो पाठक पनि माधव घिमिरे म आफै बन्छु, माधव घिमिरेको सिर्जनाको समीक्षक पनि म आफै बन्छु। मलाई डर छ, धेरै पत्याएपछि पनि डर हुँदो रहेछ भनेर भन्नुहुन्थ्यो। हेर्नु त सच्चै त सिर्जना भनेको कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराको सन्देश राष्ट्रकवि माधव घिमिरेले कसरी दिनुभएको छ। हामी त खाँदा खाँदै एउटा हातले के घाँस टिप्दा टिप्दै देब्रे हातले टक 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 चार लाइन मुक्तक लेखेर पोस्ट पो गरिदिन्छु होला, खाँदा खाँदैको मुक्तक होला। यो सिर्जनाप्रतिको अवमूल्यन, नेपाली साहित्यका अवरोधकहरू हुन् भन्छु म। साहित्य भनेको साधना हो नि। यति सजिलै खाँदा खाँदै, हिँड्दा हिँड्दै, बस्दा, गाडीमा कुद्दा कुद्दै लेख्न सकिने भए किन 3 करोड जनसङ्ख्यामा 3000 पनि परिचित र स्थापित लेखक हुन नसक्ने? लेख्नेहरू त अहिले गन्यौँ भने त 3 लाखको हाराहारीमा होला। जीवनमा एकपटक नलेख्ने, साहित्य नलेख्ने, सामाजिक सञ्जालमा पोस्ट नगर्ने, कथा, कविता, निबन्ध, नियात्रा जे त भन्नुहोस्, नलेख्ने मान्छे धेरै कम होला। अब भर्खर भर्खरको 12-13 वर्षको लेखेर के आश्चर्य मान्ने, रिटायर्ड भएर वर्षौँपछि नाति खेलाउँदा खेलाउँदा, नाति नातिना खेलाउँदा खेलाउँदा दिक्क लागेर अनि कहाँ रेडियोमा सुनेको भरमा, साहित्यिक कार्यक्रम सुनेको भरमा, कसको कथा पढेको भरमा, कसको कविता पढेको भरमा त्यो आरेघाट जाने बेलाको मान्छेले पनि लेखिरहेको छ कि त्यसलाई राम्रै मानिए तापनि सिर्जना भञ्जनको काम, विधा भञ्जनको र सिर्जनाको गतिमा अवरोध पुर्याउने काम त्यस्ताले गरिरहेको छ। हामी रोक्न सक्दैनौँ। तर प्रदीप सापकोटा जस्ताका नियात्राले त्यस्ता अवरोधहरूलाई छिचोल्न सक्छ। नियात्रा त्यसै पनि नामै पनि यात्राको लय भनेको छ। जुन यात्रामा लय हुँदैन त्यो यात्रा विफल हुन्छ। जुन यात्रामा सङ्गीत हुँदैन, जुन यात्रामा अनुभूति हुँदैन, जुन यात्रामा त्यो यथार्थमाथि परिकल्पना गर्न सक्ने क्षमता हुँदैन। अहिले नियात्रामा विकृति आइरहेको बेला, विसङ्गति आइरहेको बेला, जेलाई पनि विवरणलाई पनि नियात्रा भनिरहेको बेलामा यात्राको लयले एउटा उदाहरण दिन सक्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने उहाँ राम्रो समीक्षक र समालोचक पनि हो। त्यस हिसाबले पनि उहाँ आफ्नो लेखनमा पूर्ण सचेत हुनुहुन्छ। म यो यात्राको लयले अरू नियात्राहरूलाई पनि लयमा ल्याउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै।
सबैलाई प्रातःकालीन अभिवादन र प्रदीपजीलाई म हार्दिक बधाई भन्छु। उहाँको दोस्रो नियात्रा कृति हाम्रा सामु आएको छ र उहाँको पहिलो नियात्रा कृतिसँग पनि म परिचित छु, पढेको हुँ र त्यस नियात्रा कृतिलाई मलाई लाग्छ यसले पक्कै पनि उछिनेको छ भन्ने मलाई लाग्छ। किन भन्दा हरेक पछिल्ला कृतिहरूले अघिल्ला कृतिहरूलाई, स्रष्टालाई कृतिहरूलाई उछिनेनन् भने त्यसको अर्थ अलिकति कम हुन्छ। त्यसो भएको हुनाले यसो यहाँ बस्दा बस्दै एक दुई अनुच्छेद हेरेँ, आफू गलकोटे भएको नाताले त्यसैको पनि हेरेँ, अनि तर उहाँको एउटा सम्मोहन शक्ति, पाठकमा जगाउने सामर्थ्य मैले पाएँ। यसका कृतितिर म किन पढेको पनि छैन, ज्ञानु म्याडमले भन्नुभयो कुरा कस्तो किसिमले भने मलाई के सम्झना आयो भने यो समालोचनामा अरूमा पनि एउटा दुईवटा शब्दले के प्रचलित छ भने सिंहावलोकन र विहङ्गावलोकन। विहङ्गावलोकन भनेको पंक्षी सर आकाशमा पुरै राउन्ड लगाउँछ, हेर्छ होइन, कहाँनिर आफ्नै आरा छ त्यो पनि खोज्छ। अब त्यो विहङ्गावलोकन चाहिँ जयजीले गर्नुभयो, स्वयंमा नियात्राको सिद्धान्तकार अनि नियात्रा लेखक पनि। ज्ञानीजीको चाहिँ ट्याक्क सिंहावलोकन, सिंहले के गर्छ भने यसो घुमेर पछाडि हेर्छ, एकैचोटि सबै कुरो देख्छ अनि एकातिर फर्किन्छ। यो दुईटा सिंहावलोकन र विहङ्गावलोकन भइसकेपछि मलाई लाग्छ कृतिको समग्र कुरो आएको छ। वास्तवमा प्रदीपजीसँग म धेरै पहिलेदेखि परिचित छु र त्यो लेखनमा लेखकको प्रतिच्छवि खास गरेर यो आख्यानेतर गद्य आउँछ, त्यो व्यक्ति जस्तो छ त्यसको छाया त्यसमा परिहाल्छ। र उहाँको शिष्ट शालीन एउटा जुन व्यक्तित्व छ त्यो नियात्राहरूमा, उहाँका नियात्राहरूमा मैले पाएको छु। म उहाँलाई अझै सशक्त कृतिहरूका लागि पुनः शुभकामना दिन्छु। र एउटा मलाई अघि नै लागिरहेको थियो, प्रदीपजीले ठ्याक्क हाम्रो बसन्तजीलाई उठाइहाल्नुभयो आफ्नो के। यो यसो हेर्दै थिएँ म, फेरि आवरण कस्तो रुचाउँछु भने आवरणले पनि केही कुरो बोलोस्, जहाँ कला होस्। त्यो आवरण भनेको त्यो रङ पोतेको मात्रै होइन फेरि। यसो यहाँ हेर्नुहोस् त, यहाँहरूले दुईतिर पहाड जस्तो छ, यसो गहिरेर हेरेको त पहाडमा त मान्छेको अनुहार पो रहेछ। यो कला हो कि बडा गजबको ल्याउनु भएको रहेछ। अनि मलाई के लाग्छ भने अबदेखि यहाँ हाम्रो तल पनि चर्चा भएको थियो, सबैभन्दा बढी कार्यक्रम हुने चाहिँ अब श्रीयमजी र लेखालीजी अध्यक्ष भएको संस्थाको कम्तीमा यो आवरण कलाकार सधैँ प्रायः पछाडि पर्दो रहेछ क्या। कमसेकम अगाडि एकपटक उठाइदिएर सम्मान गर्ने बानी हामीले बसाल्नु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने धेरै त्यो एकदमै कम हुन्छ है, एकदमै कम हुन्छ। त्यसो भएको हुनाले यो आवरण कलाकारले बडा गजबले मिहिनेत लगाएको देखिन्छ हरेक ठाउँमा। किनभने अहिले आवरण कलाहरूले अलिकति मूर्त सामान्य खालको कला राख्ने परिपाटी अलिकति कम हुँदै गएको छ होइन। अब बस्नुहुन्छ स्थापित कलाकार भइहाल्नुभयो। अब प्रदीपजी, मलाई यसो बस्दा बस्दै एक दुईवटा अनुच्छेद हेर्दाखेरि पनि यसको एउटा आकर्षण छ भन्ने मलाई लाग्यो। म अलिकति अब समालोचक भएको हुनाले एउटा वाक्य चाहिँ मलाई प्रियजी जुन स्वयं समालोचक हुनुहुन्छ, कहिलेकाहीँ सिर्जना गर्दाखेरि हामीले, म आफू अब त्यो सर्जक म भन्दिनँ, तथापि त्यो सिद्धान्तलाई त्यसका तत्त्वहरूलाई दिमागमा राखेर लेखिँदो रहेछ, एउटा प्रवाहमा देखिन्छ। प्रदीपजीले म सिक्दैछु भन्नुभयो, त्यो प्रवाहमा लेख्दाखेरि कहिले ती कुराहरू कहीँ फिट हुन्छन्, कहीँ फिट हुँदैन। त्यो लेखनको त्यसैले सायद शैली भनिन्छ। हरेक लेखकको आफ्नो शैली हुन्छ। शैली भनेको बाहिरबाट झट्ट देखिने एउटा आवरण, त्यो आँखाले देखिन्छ, अरू अमूर्त कुरा मूर्त कुराहरू हुन्छ। म यस कृतिले अत्यन्तै धेरै उहाँलाई लेख्नुभयो भनेर शुभकामना दिनु पर्दैन, बधाई खाइसक्नु, लेखेर त बधाई पाउनु। यसले अत्यन्त धेरै पाठकीय माया पाओस् र चाँडै यो सकियोस् पहिलो संस्करण र दोस्रो संस्करणको अनुहार पनि देखोस्, त्यसका लागि हार्दिक शुभकामना भन्दै मलाई आमन्त्रण गर्नुभयो। दोहोऱ्याएर तेह्र्याएर साह्रै उ गर्नुहुने छविजी होइन, उहाँलाई सबैलाई धन्यवाद। म बिदा हुन्छु।
न्युज प्रिन्ट टाँस्दै थिएँ त्यो बेलामा, त्यो प्रोजेक्टरको ओभरहेड प्रोजेक्टरको जमाना थिएन, मार्करले न्युज प्रिन्टमा लेखेर तालिमहरू चलाउने गरिन्थ्यो। अनि त्यो गर्दा गर्दै त्यो मास्किङ टेप टेबलमा छोडेर यसो बाहिर निक्लिँदै थिएँ, झ्याम्मै पछाडि आएर त्यो लामो खुकुरी। अनि एकजना दिदी त्यहाँ सहभागीले चाहिँ चिच्याउनु भयो, सर खुकुरी भनेछ भनेर यस्तो गर्दाखेरि त्यो खुकुरी यहाँ त ठ्याक्कै गयो। त्यो दिदी नचिच्याएको भए त्यहाँ अर्कै स्थिति हुन्थ्यो। त्यस्ता कुराहरू पनि भएको छ, त्यो कुराहरू पनि मैले समेटेको छु। त्यसै गरी पछिल्लो चरणमा अघि भन्नुभयो यस नेपाल स्रष्टा समाजकै आयोजनामा भएको हाम्रो सुकुटेको कार्यक्रमको कुराहरू पनि मैले फेरिस्त प्रस्तुत गरेको छु। यस्ता कुराहरू धेरै कुराहरू छन्, म धेरै भन्न चाहदिनँ। लेखनी रहर मात्रै हो मेरो, त्यो मैले अघि पनि भने, यो कुन सिद्धान्तवाद अथवा कता के मलाई केही थाहा छैन। लेखौँ लेखौँ लाग्छ, लेख्छु। म धेरै कुरा बोल्दिनँ। यहाँ सबैलाई म एकदम मेरो हृदयदेखि एकदम यो कार्यक्रममा आएर मेरो कार्यक्रमको शोभा बढाइदिनु भयो, मलाई हौसाइदिनु भयो, यसको लागि आदरणीय श्रद्धेय व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अगाडि पनि सबै अग्रज व्यक्तित्वहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा म मेरो असाध्यै सुन्दर आवरण बनाइदिनु भएको छ, लेआउट गरिदिनु भएको छ बसन्त दाई, एकचोटि उठिदिनको लागि हार्दिक अनुरोध छु। उहाँलाई एकदम उहाँप्रति एकदम कृतज्ञ छु। यस्तै धेरै साथीहरू हुनुहुन्छ, यहाँ सबैलाई म मेरो मनको भित्री अन्तस्करणदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। पढेर प्रतिक्रिया दिनुहोला। म धेरै बोल्न चाहिनँ, धेरै बोल्न जान्दिनँ पनि। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका यस कृतिका कृतिकार प्रदीप सापकोटा, उहाँले आफ्नो कुरा त बताएर जानुभयो। अब एकदम अन्तिम अन्तिममा छौँ, उहाँलाई फेरि एकचोटि बधाई। अब अन्तिमतिर छौँ हामी आजका। शुभकामना मन्तव्यका लागि अन्नपूर्ण दैनिकका अखण्ड भण्डारी सरलाई छोटो शुभकामना मन्तव्यका लागि।
सबैलाई नमस्कार। यस कार्यक्रमका अध्यक्ष श्रीओम सर, आजका यस समारोहका मूल बेहुला प्रदीप सर, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरू, अब यो पनि पढ्नेछु। धेरै धेरै शुभकामना। हस्, नमस्कार।
त्यस्तै हो भन्ने नि।